हामीसँग हुनुहुन्छ वरिष्ठ पत्रकार, राजनीतिक विश्लेषक, राष्ट्रवादी व्यक्ति प्रेम कैदी सर। सर, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो। त्यस पश्चात प्रेम कैदी चाहिँ अन्तर्वार्ता कम गर्नुभयो कि हराउनु भएको भनिन्छ नि बिचमा?
होइन, हजारौँ अन्तर्वार्ता दिइराखेको छु, मेचीदेखि महाकालीसम्म बोलिराखेको छु र सम्भवतः चाहिँ नि प्रधानमन्त्रीको त्यो कदमको चर्को रूपमा जति विरोध मैले गरेको छु अरू कसैले गरेका छैन।
त्यो विरोध तपाईँले भनिराख्दाखेरि त्यो विरोध गरिराख्नुभयो, पछि अदालतले त्यो संसद पुनर्स्थापना पनि गर्यो, सँगसँगै फेरि पछि नेकपा नै खारेज गर्यो होइन?
हो।
अनि फेरि अब त्यस्तै त्यो एउटा सामाजिक उसको चर्चा गर्ने हुँदा भन्नु पर्दाखेरि नेताहरूको जन्मदिनलाई पारेर पनि त्यहाँ विभिन्न टिका टिप्पणी ट्रलहरू गरे। अस्ति भर्खर झलनाथ खनालको पनि जन्मदिन भयो, त्यसमा त केही आएन। अहिले सत्ता समीकरणको कुरा आएको छ, यसलाई कसरी हेर्नुभएको छ?
अब यो चाहिँ नि यो नेपालीहरू अथवा नेपालका राजनीतिक दलहरूको काम होइन, अन्तर्राष्ट्रिय शक्तिले खेलिरहेको कुरा हो भनेर मैले बारम्बार भनिरहेको छु। र यो अन्तर्राष्ट्रिय स्वार्थमा खास गरी एमसीसीलाई पारित गर्नका लागि यो सब चाहिँ नि खेल भइरहेको छ र प्रधानमन्त्री र प्रतिपक्षी दलहरू मिलेर एमसीसीलाई चाहिँ नि पारित गराउने र यहाँ अमेरिकी सेना हुल्ने र नेपाललाई अफगानिस्तान बनाउने काम भइरहेको छ र जसको सबैभन्दा चर्को विरोध मैले नै गरिरहेको छु। अरू त कतिपय मान्छेहरू त सबै हराइसकेका छन् अहिले।
तपाईँ यो केपी शर्मा ओलीको सरकार रहनु हुँदैन भन्ने मात्रै विरोध हो कि अथवा एमसीसीको मात्रै विरोध?
होइन, यो समग्र जुन एउटा अन्तर्राष्ट्रिय चाहिँ चलखेल छ नि, यो चाहिँ समाप्त हुनुपर्छ र उनीहरूका प्यादाहरूलाई पनि हटाएर एउटा देशभक्तहरूको सरकार बन्नुपर्छ र नेपाल राष्ट्रलाई बचाउनका लागि नेपाली जनता, नेपाली सेना, नेपालका सम्पूर्ण शक्तिहरू सबै अरू चाहिँ पनि सबै मिलेर लाग्नुपर्छ भन्ने मेरो लगातार मैले यही कुरा गरिरहेको छु।
हजुर, जनमानसको लहर हेर्नु पर्दाखेरि अहिले केपी ओलीतिर पनि छ नि त, यसलाई पनि राष्ट्रवादी यही सरकार छ भनेर कयौँ जनमानसले पनि भने टिका टिप्पणी गरिरहेको बेला यहाँ के भनिराख्नुहुन्छ?
होइन, उहाँको राष्ट्रवाद भन्ने कुरो त तपाईँको चाहिँ नि त्यो दिन खतम भयो जुन दिन उहाँले चाहिँ कोर्स बुकमा चाहिँ लिम्पियाधुरा लिपुलेख पढाउने कुरा उहाँले चाहिँ खारेज गर्नुभयो र चाहिँ विदेशी गुप्तचरहरू, विदेशी सेनानायकहरूलाई बोलाएर जसले नेपाल राष्ट्रको अपमान गरेका थिए तिनीहरूलाई चाहिँ आफ्नो ऱ्याङ्कमा राखेर भेट्नुभयो र एउटा चाहिँ प्रधानमन्त्रीको प्रोटोकलै उहाँले नागेर चाहिँ राष्ट्रको बेइज्जत गराउनुभयो। जसरी एउटा एनजिओसँग चाहिँ ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिका गएर चाहिँ नेपालको राष्ट्रिय अपमान गरेको थियो, त्यही काम यहाँ चाहिँ केपी ओलीले गर्नुभयो र देशको अपमान गर्नुभयो र उहाँले आफ्नो चरित्र सबै भताभुङ्ग पार्नुभयो र आफ्नो तथाकथित देशभक्तको छवि पनि त्यही दिन सबै खतम भयो र त्यो खतम भइसकेपछि त्यति बेलै मैले यसको चर्को रूपमा विरोध पनि गरेको हुँ। मैले यो कुरा चाहिँ स्पष्ट रूपमा भन्दै आएको छु र मलाई लाग्छ जसरी मैले भनेको छु त्यसरी भन्न कसैले सक्छ जस्तो मलाई लाग्दैन।
अहिले जुन सत्ता समीकरणकै कुरामा म आएँ, सत्ताको समीकरण जुन देखिएको छ पछिल्लो समय, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? अब के को चाहिँ सरकारमा आउला र के होला अब सरकारमा?
होइन, अब जो आए पनि उनीहरू चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्तिले, खास गरी दिल्लीको 12 बुँदे पछिका यी राजनीतिक दलहरू, यिनीहरू राष्ट्रको पक्षमा काम गर्दैनन्, राष्ट्रको पक्षमा छैनन्। यिनीहरूले चाहिँ जसरी पनि नेपाल राष्ट्रलाई धसाउने हुन्। म भर्खरै महाकाली गएको थिएँ, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि झन्डै झन्डै इन्डिया त नेपालको चाहिँ तपाईँको 1-1.5 किलोमिटरभित्र प्रवेश पसिसकेको छ र त्यसैले यो गणतन्त्र आइसकेपछि देश चाहिँ नि देशको राष्ट्रियता, देशको अस्मिता, देशको व्यक्तित्व, अब तपाईँको मेची महाकाली नदी पारी पनि नेपाल छ, मेची नदी पारी पनि नेपाल छ, तर यहाँ मेची काली सार्वभौम भएको राष्ट्रिय गीत बनाएर यिनीहरूले राष्ट्रको अपमान गरेका छन्। र
एउटा कुरा सर, एउटा कुरा यहाँ जोड्न मन लाग्यो, तपाईँले जति पनि जस्तो यहाँभन्दा अगाडि हामीले तपाईँसँग धेरै अन्तर्वार्ता गर्दा पनि कहीँ अन्तर्वार्तामा केपी ओलीका कदमहरूले तपाईँले सही भनेर अन्तर्वार्ता दिनुभएको थियो। प्रेम कैदीको के छवि के हो? सरकारले सही गर्दाखेरि सही भन्ने, गलत भन्दा गलत भन्दै विरोध गर्ने, यही मात्रै हो?
होइन, त्यस्तो होइन। मैले चाहिँ तपाईँको के हो भन्दाखेरि प्रधानमन्त्रीले रोस्टममै जब चाहिँ तपाईँको बेसार खाएर कोरोना ठिक हुन्छ भन्नुभयो, मैले त्यति बेला उहाँले ठिक भन्नुभयो भने
यो सम्पूर्ण राज संस्थावादीले जो विश्वास गर्नुहुन्थ्यो त्यतिखेर यो लिपुलेख यो नक्सासहित सरकारले जारी गर्दाखेरि तपाईँहरू नै हुनुहुन्थ्यो नि समर्थन गर्ने।
केमा
यो लिपुलेख यो नक्साहरू जुन जारी गर्दाखेरि त्यतिखेर त राष्ट्रवादी
होइन, लिपुलेखको नक्सा त मैले माग गरेको हो नि केपी ओलीलाई, तपाईँ यो कुरा गर्नुहोस्।
भनेपछि प्रेम कैदीले गएर भन्नुभएको थियो प्रधानमन्त्रीले, त्यही अनुसार उहाँ तपाईँको सल्लाह अनुसार उहाँले गर्नुभयो।
मैले चाहिँ नि होइन होइन, त्यस्तो होइन, मेरो सल्लाह अनुसारको होइन कि मैले चाहिँ नि के कुरा गरेको थिएँ भने मैले विभिन्न सभाहरूमा र तपाईँहरूको जस्तो साथीहरूसँगको अन्तर्वार्तामा मैले के भनेको थिएँ भने लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो, सम्पूर्ण 12 ब्यास 14 14 हाम्रो हो र त्यसैले गर्दाखेरि त्यसलाई चाहिँ नि यो सुगौली सन्धि अनुसार यदि त्यो कुरा गर्ने हो भने त्यो सबै हाम्रो क्षेत्र हो र हाम्रो क्षेत्रलाई कमसेकम तपाईँहरूले साहसपूर्वक यो संसदले यो नेताहरूले गरे भने त्यो चाहिँ प्रशंसनीय काम हुन्छ भनेका थियौँ।
यहाँको भनाइ तात्पर्य त्यो रह्यो नि त।
तर उहाँले त्यति बेला गर्नुभयो र मैले चाहिँ त्यसलाई चाहिँ उहाँलाई धन्यवाद दिएँ। तर कुरो के भयो भन्दाखेरि जब उहाँले चाहिँ शिक्षा मन्त्रालयले एउटा किताब तयार गर्यो, त्यो किताब उहाँले सिज गर्नुभयो। त्यसपछि उहाँ चाहिँ नि ब्याक हुनुभयो भन्ने कुरो थाहा भयो। अनि उहाँ ब्याक भएपछि उहाँले चाहिँ त त्यो नक्कली काम गर्नुभएको भन्ने एक्सपोज भयो नि, त्यसैले हामीले विरोध गऱ्यौँ नि।
एउटै कारणले एमसीसी चाहिँ यो सरकार, सर प्रेम सरको विश्लेषण अनुसार एमसीसी यो सरकारले ल्याउन लागेको छ भन्ने विश्लेषण बुझिएर यही कारणले यो सरकारको विरोध गर्नुभएको देखियो अहिलेसम्मको।
होइन, त्यस्तो होइन।
के योभन्दा म गलत हुन्छु?
एमसिसीको सवाल एमसिसीको मात्रै छैन, सवाल चाहिँ देशमा भएको करप्सन तपाईँलाई थाहा छ। प्रधानमन्त्रीलाई मैले अख्तियारमा मुद्दा हालेको छु। तपाईँको चाहिँ प्रधानमन्त्रीको चाहिँ तपाईँ प्रवक्ताले चाहिँ एउटा चाहिँ व्यापारीसँग चाहिँ विजय मिश्रसँग चाहिँ 70 करोडको लेनदेनको चाहिँ त्यो फ्ल्यास हुँदाखेरि त्यसको बारेमा हामीले व्यापक रूपमा छलफल गरेका छौँ र तपाईँहरूसँग पनि यो कुरा मैले भनेको छु। जति भ्रष्टाचार भएको छ, जति अन्याय अत्याचार भएको छ, जति बलात्कार भएको छ तपाईँको चाहिँ त्यो निर्मला पन्त जस्ताको ती कुराहरूमा हामीले उठाउँदाखेरि केपी ओलीको सरकार भनेको कस्तो छ, आज कति भ्रष्टाचार भइरहेको छ, तपाईँको देशमा चाहिँ सडकहरूको दुरावस्था छ। केपी ओली के भन्छन्, समृद्धि चाहिँ को एकदम मार्गमा हामी छौँ भन्छन्, तर कहीँ पनि केही समृद्धि छैन। म भर्खरै चाहिँ तपाईँको दैलेखतिर गएँ, त्यहाँका ठुला ठुला पशुपति लेभलका मन्दिरहरूमा पिउने पानी छैन। तपाईँको हेर्नुहोस्, चीन सरकारले एक वर्षभित्र तपाईँ कर्णाली राजमार्गको चाहिँ तपाईँको उनीहरूले सर्वे गरेर आफ्नो खर्चमा सर्वे गरेर चाहिँ नि रिपोर्ट बुझाएर 3 वर्षभित्र तपाईँको चाहिँ नि रुपैडिया नेपालगञ्जबाट एकैचोटि चाहिँ नि ताग्लाकोटसम्म जाने चाहिँ तपाईँको 6 लेनको बाटो बनाउने र त्यसको लागि उनीहरू तयार थिए, तर केपी ओलीले दिएनन्।
ठिक छ, मुख्य विषयवस्तुमा जाउँ सर, एकछिन मुख्य विषयवस्तुमा जाउँ होइन सर।
केपी ओलीका कुनै पनि काम
तपाईँले अघि भनिराख्दा अब राष्ट्रवादी सरकार बन्नुपर्छ भन्ने राख्नुभएको छ, कस्तो राष्ट्रवादी सरकार प्रश्न न।
होइन। नेपाली जनताले तपाईँको आउनु पर्यो अगाडि। यी
यो व्यवस्था गलत अथवा यो व्यवस्थाभन्दा पर गएर कि
जो विदेशीहरूले सबै कुराको निर्णय गर्ने कुरा रोकिनु पर्यो नि।
यो कसले रोक्न सक्छ?
अमेरिकनहरूले
ठ्याक्कै अहिलेको यी व्यवस्था अथवा यी अहिलेको नेतृत्वले रोक्न सक्दैन, कसले रोक्न सक्छ ठ्याक्कै यो विदेशीको हस्तक्षेप?
नेपाली जनता आउनु पर्यो क्या, नेपाली जनता आउनु पर्यो, तपाईँहरू जस्तो युवाहरू आउनु पर्यो।
हामीले नै यो जनप्रतिनिधि चुनेको होइन, अहिलेको सरकार हामीले जनप्रतिनिधि गएर भने लगभग बहुमतको सरकारमा गएर यो सरकार बनेको होइन थियो।
म त तयार छु त। त्यो त्यस्तो चाहिँ तपाईँको झुक्याएर गएको हो। परिवर्तनका नाममा यिनीहरू नेपाली जनतालाई ठगे, नेपाल राष्ट्रलाई ठगे र विदेशीहरूको चाहिँ यो चाहिँ नि गुप्तचर एउटा दलालको रूपमा आएका रहेछन्। त्यो कुरा अहिले प्रमाणित भयो त। अनि विरोध गर्नलाई नेपाली जनता आउनु पर्यो। म त तपाईँहरूकोमा तपाईँलाई थाहा छ, म सडकमा, म तपाईँहरूका क्यामेरामा, हरेक ठाउँमा टेलिभिजनमा म त स्पष्ट रूपमा बोलिरहेको छु, यथार्थ कुरा प्रस्तुत गरिरहेको छु। त्यसलाई स्वीकार्ने नस्वीकार्ने त नेपाली जनताको हातमा छ नि। नेपाल राष्ट्रलाई नै बर्बाद गर्ने हो भने त ठिक छ, होइन भने त आउनु पर्यो नि सडकमा।
राज संस्थालाई इङ्गित गर्न खोज्नु भएको
राज संस्थाको के कुरा भयो र राज संस्था कहाँ छ र खोइ मलाई थाहै छैन।
होइन, कतिपय शक्तिहरू त लागि पर्नु भएको छ नि, अब राज संस्था आउँछ।
होइन, लाग्न त लाग्न आफ्नो आफ्नो काममा लागिरहन्छ नि। एमालेहरू आफ्नो काममा छन्, तपाईँको माओवादी केन्द्र आफ्नो काममा छ, काङ्ग्रेस आफ्नो काममा छ, मधेसी पार्टीहरू आफ्नो काममा लागिरहेछन्, लाग्नेहरू लागिरहेका छन्। तर राष्ट्रको लागि, राष्ट्रका मूलभूत एजेन्डाको लागि विदेशीहरूले यहाँ हाम्रो सभ्यता, संस्कृति, हाम्रो धर्म, हाम्रो चाहिँ भाषा सबै मासिरहेका छन्। तपाईँको अहिले हेर्नुहोस् त, यहाँ चाहिँ तपाईँको एउटा मोटरका नम्बर समेत यिनीहरूले चाहिँ नेपालीमा राख्न नदिने भनेर अदालतलाई समेत किनेका छन्। तपाईँलाई हेर्नुहोस्, ट्याक्सहरू इन्कम तति कतिपय तिर्नुपर्ने एनसेल जस्ताले तिरेकै छैन। त्यो अदालतको न्यायाधीशलाई किनेर उसले चाहिँ खाइदियो त्यसो 1.5 खरब रुपियाँ। यस्तो चाहिँ तपाईँको लुट मचिएको छ कि यो लुटको लागि सबभन्दा जिम्मेदार व्यक्ति हो केपी ओली। त्यसैले केपी ओलीलाई चाहिँ यहाँ घोक्रे ठ्याक लगाउनुपर्छ।
ठिक छ, यो फागुन 23 गतेको अदालतको फैसला अनुसार नेकपा खारेज भयो। त्यतिखेर अब आफ्नो जुन
माग्दै नमागेको खारिज भनेको त त्यो अदालतको सँगको सेटिङ देखियो नि, त्यो त एकदमै चाहिँ तपाईँको चाहिँ
नेकपा एमालेको नेतृत्वमा को सही को गलत देखियो त यहाँको विश्लेषण अनुसार?
होइन, गलत र सही भन्ने कुरो त अब त्यो नेकपा एमालेको एक प्रकारको आन्तरिक मामला हो।
यहाँ विश्लेषण गर्ने व्यक्तित्व प्रखर वक्ता हो, लामो समय राजनीतिलाई निहाल्नु भएको छ, भनिदिनुहोस् आज।
होइन, त्यसमा चाहिँ तपाईँको प्रश्न के छ भने सत्तामा भएका प्रधानमन्त्रीले जिम्मेदारी पुरा गर्न सक्नु भएन, काम गर्न सक्नु भएन, भ्रष्टाचार गर्नुभयो, पक्षपात गर्नुभयो, त्यसको विरोध गर्नेहरूलाई चाहिँ तपाईँको गलत त भन्न सकिँदैन नि।
अनि पार्टीको कुरा गरेको, सरकारको त यहाँले भनिसक्नुभयो यो सरकार,
जसले उनको विरोध गरिरहेका छन् कुकर्मको विरोध गर्नेलाई पनि उही लेभलमा राख्न मिल्छ त?
त्यो त एउटा कुरा चाहिँ प्रश्न भएन। यहाँले अहिले राष्ट्रवादी सरकार आउनुपर्छ भन्नुभयो, ठ्याक्कै यो बुझिएन क्या, ठ्याक्कै भन्न खोज्नुभयो, कसलाई इङ्गित गर्न खोज्नुभएको यो बुझिएन। नेपाली जनता भन्नु भन्न त सबै सामाजिक अन्त्य राजनीतिक विषयहरूले राष्ट्रवादी सरकार आउनुपर्छ है भन्नुहुन्छ, तर
होइन, मैले राष्ट्रवादी हो, सही हो, एकदम राम्रो कुरा हो त्यो। देशभक्तहरूको सरकार आउनु पर्यो। दलालहरू जो चाहिँ विदेशीका लागि काम गर्छन्, जो एमसीसी ल्याउन खोज्छन्, जो नेपालका नदी नाला बुझाउँछन्, जस्तो केपी ओलीले चाहिँ अरुण 30 वर्षका लागि बुझाए, तपाईँ जस्तो बुद्धिजीवी पत्रकारले होइन, शिशिर भण्डारी भनेपछि एउटा जल्दो बल्दो युवा पत्रकार हुनुहुन्छ, तपाईँलाई थाहा छैन त्यो नदी खाएको 30 वर्षको लागि केपी ओलीले बुझाइदियो नि, त्यस्तोको विरोध तपाईँले गर्नुहुन्छ कि गर्नुहुन्न? हो, त्यसैले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको, मैले तपाईँले नेपाली जनताको प्रतिनिधि, नेपाली जनताको आँखाको रूपमा तपाईँले हेरिरहेको छु। मैले तपाईँले यो कुरा बुझ्नु पर्यो र यो कुरा अगाडि ल्याउनु पर्यो नि। यसरी नदी नाला बेच्ने, तपाईँको सुशील कोइरालाले चाहिँ अपर कर्णाली बेच्यो, तपाईँको यो चाहिँ केपी ओलीले चाहिँ अरुण बेच्यो, यिनीहरू योभन्दा अगाडिका कतिपय गद्दारहरूले चाहिँ हाम्रा नदी नाला बेचेर चाहिँ हाम्रो प्राकृतिक स्रोतमाथि विदेशीहरूको बलात्कारलाई आउल्याएका छन्।
यो त राणाको पालामा पनि देखियो, राजसत्ता पालामा देखियो, सबैतिर देखियो नि।
राज संस्था र राणाले बेचेको चाहिँ मलाई थाहा छैन, तपाईँलाई थाहा होला, त्यो तपाईँ भन्नुहोस्, मैले भनेको
होइन, जुन राजसंस्था हुँदाखेरि पनि बेचेको थियो, यहाँकै भन्छ, यहाँकै भनाइअनुसार
कसलाई बेचेको थियो थाहा छैन। त्यो कुरा गलत कुरा मैले भनेको पनि छैन, उनीहरूले बेचेका छैन। कमसेकम उनीहरू त्यही कारणले गर्दाखेरि अहिले पनि नेपाली
होइन, राजसंस्था राणा शासन हुँदाखेरि देश बेचेको थिएन।
होइन। त्यो तपाईँले एउटा कुरो प्रश्न
तपाईँ जस्तै विभिन्न राजनीतिक विशेषज्ञले भन्नुभएको छ नि, टिका टिप्पणी गर्नुभएको छ नि।
भन्नेहरूले भने होला, मैले भनेको छैन, मैले भनेको छैन, मैले उनीहरूले बेचेको थाहा छैन मलाई।
ठिक छ, हामी कार्यक्रमको अन्त्यतिर आएको छौँ। एउटा अन्तिम प्रश्न यहाँलाई। अब जुन हामीले राजतन्त्र देखियो, राणा शासन देखियो, बहुदल देखियो, सबै पञ्चायत देखियो, अब चाहिँ अब बहुमतको सरकारले पनि केही नगरे गरिएर यो विफल भयो भन्ने कुरा देखिएको छ।
प्लिज,
अब चाहिँ युवा आउनुपर्छ, महिला आउनुपर्छ भन्ने कुरा जुन बजारमा आइरहेको छ, यहाँ यसलाई कसरी हेर्नुहुन्छ?
युवा र महिला भन्ने कुरो हुँदैन, त्यो गलत कुरा हो। युवा र महिलाले गर्ने होइन।
होइन, एकचोटि महिलालाई नेतृत्व दिनुपर्छ अथवा युवालाई?
तपाईँको देशभक्तहरू चाहिँ महिला पनि त तपाईँको दलाल हुन सक्छन्, युवा पनि दलाल हुन सक्छन्।
अनि नेतृत्वमा पुगेको छैन नि,
तपाईँको चाहिँ एनजिओमा अहिले चाहिँ मोज मारिरहेका त धेरै जसो युवा र महिला छन् नि।
उच्च पदमा पुगेको छैन नि अहिले।
त्यसैले तपाईँले त्यो युवा र महिला आउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँको त्यस्ता कुराले हुँदैन। वर्ग अथवा कुनै समूह अथवा उमेरले निर्णय गर्दैन, निर्णय गर्छ विचारधाराले। कसको विचार शुद्ध छ र देशभक्तपूर्ण छ, कसले चाहिँ एउटा इतिहास जान्दछ, संस्कृति जान्दछ, सभ्यता जान्दछ, राष्ट्रको मर्म, तपाईँको चाहिँ जनताको पीर र देशको चाहिँ तपाईँको एउटा सार्वभौम स्वतन्त्रताको पक्षमा को दृढ अडान लिन सक्छ, त्यस्तो मान्छे पत्ता लगाउने काम चाहिँ कसको हो? तपाईँ जस्ता युवा पत्रकारहरूको हो। तपाईँले पत्ता लगाउनुहोस् र त्यस्तोलाई तपाईँले नेता छान्नुहोस् र अनि त्यसपछि गएर अगाडि आउनुपर्छ भन्नुहोस्। युवा भन्ने कुरो के छ र? युवा कुन चाहिँ युवाले यहाँ चाहिँ तपाईँको अपर त्यो चाहिँ अरुण बेच्दाखेरि कोही युवा सडकमा आए? कर्णाली चाहिँ तपाईँको चाहिँ अपर कर्णाली बेच्दाखेरि युवा सडकमा आए? कहाँ छन् युवा, कहाँ छन् महिला? यहाँ चाहिँ एउटा महिलाको टाउकोमा चाहिँ तपाईँको चाहिँ एसिड खने हुँदाखेरि अखिल नेपाल महिला सङ्घ आयो अगाडि? महिलाका कुरा गर्नुहुन्छ तपाईँ, कुन महिला आयो? तपाईँको निर्मला पन्तको बलात्कार भएर हत्या हुँदाखेरि महिला कोही सडकमा आए? तपाईँको हो पार्टीको सवालमा आफ्ना पार्टीका पक्षमा, आफ्नो गुटको पक्षमा केही महिला अभियन्ताहरू देखिएका हुन्, तर तिनीहरूले मात्रै कुरा पुग्दैन। राष्ट्रको मर्मलाई तिनीहरूले चाहिँ आत्मसात गरेको देखिएन। त्यसैले राष्ट्रको मर्मलाई आत्मसात गर्ने, राष्ट्रको आत्मा जस जसमा जागृत भएको छ त्यो मान्छेले नेतृत्व गर्नुपर्छ। अब त्यसैले गर्दाखेरि त्यस्तो नेता तपाईँहरूले खोज्नुहोस्। तपाईँले जसलाई पाए त्यसलाई चाहिँ एउटा चाहिँ समूहलाई भनेर हुन्छ, एउटा चाहिँ निरपेक्ष समूहलाई ल्याएर अगाडि राखेर तिनीहरूले देशको कल्याण गर्न सक्दैनन्।
राष्ट्रको कल्याण गर्नलाई तपाईँको चाहिँ भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादका षड्यन्त्रहरू बुझेको मान्छे हुनुपर्छ। को नेपालीका मित्र हुन्, को नेपालीका शत्रु हुन्, त्यो बुझेको मान्छे हुनुपर्छ। आज अभियन्ता भन्ने इन्डियन एम्बेसीभित्र छिर्ने त्यस्ता पनि अभियन्ता हुन्छन्। तपाईँको अमेरिकी एम्बेसीभित्र अमेरिकामा छोराछोरी पठाउन पाएन भने भोलि के होला भनेर डराउने पनि अभियन्ता हुन्छन्। तपाईँको हेर्नुहोस्, त्यसैले तपाईँले प्रश्न बुझ्नुपर्छ कि पृथ्वीनारायण शाहको जस्तो हुनुपर्छ। उनले दिव्य उपदेशमा तपाईँको चाहिँ दक्षिणको मित्र भनेर जहाँ ससुराली हो उनको बनारस, तिनीहरूलाई पनि उनले भने कि होसियार भनेर भने, आफ्नै ससुराली जसले उनलाई चाहिँ सारा तपाईँको चाहिँ हतियार दियो, सारा चाहिँ योद्धाहरू दियो, जसले चाहिँ आफ्ना मितहरूलाई भनिदिएर पृथ्वीनारायणले राष्ट्र एकीकरण गरे, तर पनि उनले दक्षिणको मित्र खतरा छ है भन्नुभएको थियो उहाँले। आज देख्नुहोस् त, हाम्रो दक्षिणको सिमाना मेट्दै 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 एक ठाउँमा त 6वटा बटालियन उहाँ चाहिँ नि लिपुलेख लिम्पियाधुरा कालापानीमा राखिरहेको छ। र अहिले भर्खर एक महिना अगाडि म सुदूरपश्चिमाञ्चल गएको, 1 किलोमिटर ओर फेरि आइसक्यो। अहिले चाहिँ नि यो रडाको मचिँदा मचिँदै नक्सा निकाल्दा निकाल्दै भनेर भनेको छ। यस्तोमा चाहिँ नि दृढतापूर्वक आफ्नो कुरा राख्न सक्ने र इन्डियनहरूलाई पनि घुँडा टेकाउन सक्ने त्यस्तो नेता अगाडि आउनु पर्यो, त्यस्तो नेता छान्नु पर्यो। त्यस्तो नेता छान्ने काम चाहिँ सबभन्दा पहिले बुद्धिजीवी पत्रकारहरूको हो र त्यसमा पनि तपाईँहरू जस्ता युवा पत्रकारहरूको हो। तपाईँहरूले छान्नुहोस्, तपाईँहरूले यो कुराको अग्रसरता लिनुहोस्। म तपाईँहरूलाई आह्वान गर्छु, तपाईँले हेर्नुहोस्, तपाईँको क्यामेरामा सबलाई तान्नुहोस्। राष्ट्रको लागि घुँडा कुनै पनि नटेकेर कसैसँग नदबेर जो बोल्न सक्छ, जो भन्न सक्छ, जसले वाचा बन्धन गर्न सक्छ र जसले अहिलेसम्म कहीँ पनि झुकेको छैन, त्यस्तो मान्छे खोज्नुहोस् तपाईँ, होइन? राष्ट्रको लागि कति जेल गएको छ, कति दुःख गरेको छ, कति तपाईँको सङ्घर्ष गरेको छ, कति आन्दोलन गरेको छ, त्यो हेर्नु पर्यो नि। सरकारी जागिर खाने अनि बेस गरी मोटो मोटो तलब खाने, काठमाडौँमा घर बनाउने, अनि चाहिँ तपाईँको चाहिँ टङ्ग अहिले रिटायर हुने बेला चाहिँ अभियन्ता भनेर आएर पनि अभियन्ता हुन्छ खै? त्यो कुरा तपाईँले बुझ्नु परेन। र यही कुरामा म तपाईँलाई भन्न खोज्छु, मैले चाहिँ नि यो गोरखनाथको देश हो, यो मस्टोको देश हो, यहाँ चाहिँ कसैले हमला गर्छ, हाम्रो माटो खान्छ भने त्यसको दुर्दशा हुन्छ।
ठिक छ, आजको महत्त्वपूर्ण अन्तर्वार्तामा यहाँले अब केपी ओलीको सरकार हटेर एउटा राष्ट्रवादी शक्ति आउनुपर्छ भन्नुभएको छ।
देशभक्त सरकार चाहियो, देशभक्तहरूको सरकार चाहियो।
हाम्रो आमन्त्रण स्वीकारेर यहाँसम्म आइदिनु भयो। समय र समाजलाई यहाँलाई धेरै धेरै धन्यवाद।
जय गोरख।